पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। अब भटाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ।
मलाई यस्ता कार्यक्रममा जान अप्ठ्यारो पनि पर्छ भनेर जानु भएन। तर आज नेकपा एमालेको प्रतिनिधित्व गर्दै प्रदीप गेवाली जसरी जानुभयो, उहाँमाथि त्यो अलिकति दुर्व्यवहारको प्रयास पनि भएको भन्ने कुराहरू आइराखेको छ अहिले। त्यो हिसाबले कतै हर्क साम्पाङलाई पनि त्यहाँ गएको भए आक्रमण त हुन सक्थेन भन्ने यो ढङ्गले अनुमान पनि मान्छेहरूले गरेका छन्। पुण्य सर, कसरी हेर्नुभयो? अब नेपाली कङ्ग्रेसबाट गगन थापा स्वयं पार्टी सभापति गए, नेकपा एमालेबाट प्रदीप गेवाली मैले अघि भनिहालेँ, त्यसै गरी नेकपाबाट वर्षमान पुन अनन्त गए, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन गए। हर्क साम्पाङले भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनलाई सिधा अस्वीकार गर्नुभयो, निमन्त्रणलाई अस्वीकार गर्नुभयो। भले उहाँले सफलताको कामना गर्नुभएको थियो, तर उहाँले एक ढङ्गले प्रतिनिधि पनि नपठाएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रमलाई बहिष्कार गरे जस्तो पनि देखियो। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
गजब गर्नुभयो, सोह्रै आना ठिक गर्नुभयो। यसमा दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा हर्क साम्पाङज्यू आफै पनि बहुत चतुर हुनुहुन्छ, रणकुशल हुनुहुन्छ, रणनीतिक चातुर्यता उहाँको दिमागमा छ, इन्टेलिजेन्स सूचना पनि उहाँलाई प्राप्त भएको थियो होला र उहाँमाथि भौतिक तथा मनोवैज्ञानिक आक्रमण, शाब्दिक आक्रमण, अपमान र हुनसक्छ भौतिक आक्रमण गर्ने गम्भीर ग्रान्ड डिजाइन भएको बुझेपछि स्वाभाविक थियो उहाँ त्यहाँ जानु हुँदैन थियो, जानु भएन।
हजुर हजुर, ओहो, हजुर हजुर,
त्यति मात्रै होइन, उहाँको आत्माको प्रतिनिधित्व गर्दै त्यहाँ लोकप्रिय झुट होइन, अलोकप्रिय सत्य, खास गरी सिमानाको विषयमा, राष्ट्रघातको विषयमा, मानवता विरोधी अपराधको विषयमा गम्भीर कुरा उठाउनको लागि हर्क साम्पाङज्यूको प्रतिनिधि त्यहाँ जानुहुन्थ्यो र उहाँको प्रतिनिधिमा पनि त्यही ढङ्गले दुर्व्यवहार गर्ने, अपमान गर्ने, अचार बनाउन सक्ने सम्भावना थियो।
होइन, तपाईँले एउटा भिडियो त भाइरल भइरहेछ नि, हर्क साम्पाङलाई 5 करोडको मुद्दा लाएर यिनलाई संसदबाट निकाल्नुपर्छ भनेर राष्ट्रसभा कार्यकर्ताले ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठकै अगाडि भनेको कुराहरू त भिडियो भाइरल भइरहेछ नि।
किनभने म भन्छु तपाईँलाई, त्यो भिडियो भनेकै एउटा गम्भीर गडबडी र षड्यन्त्रको सेटिङको भिडियो हो।
ए
एकचोटि हामी हेरौँ, किनभने उनीहरू कस्तोसम्म चिन्तनका छन्, कतिसम्म आक्रामक छन्, कतिसम्म उनीहरूको दिमागमा शैतानी प्रश्नले बास गरेको छ, शैतानी कुराहरू जमेको छ भन्ने कुरा यहाँ हेरौँ। किनभने यो त त्यहाँ गुट छैन, त्यहाँ ग्याङ छ, गिरोह छ, गुन्डाहरूको टिम छ, त्यहाँ जेसुकै पनि हुनसक्छ, बोतल हान्न सक्छन्, सिसा हान्न सक्छन्, रड हान्न सक्छन्, जे पनि गर्न सक्ने र नेपाल प्रहरीलाई नै आचो आचो बनाउन सक्ने हुनाले नेपाल प्रहरीले मैले सुनेसम्म भ्यान रेडी राखेको छ, त्यहाँ जे पनि हुनसक्छ भनेर। अर्को कुरो एम्बुलेन्स पनि रेडी राख्नुपर्ने अवस्था छ। त्यहाँ गाड कोराकोर होला, भुँडी फोराफोर होला, भडास उतार्न यदुवंशी लडाइँ होला, अथवा त्यहाँ गएका पाहुनालाई भौतिक रूपमै दुर्व्यवहार होला, अथवा मनोवैज्ञानिक रूपमा हुटिङ होला। तपाईँले भनिहाल्नुभयो प्रदीप गेवालीले त्यहाँ अलोकप्रिय सत्य के बोल्न थाल्नु भएको थियो, पुरै आक्रामक मासले कुटौला चाहिँ गरेपछि उहाँ पनि गल्नुभयो र उहाँले अब के गर्ने, अब गगन थापाले गएर टिनिनिनी घन्टी बजाउनै पर्यो, मनले मानेको छैन, कालो निलो हरियो छन् गगन, धन्न खुट्टा भाँच्ने कुरा गर्ने मन्त्री पनि यहाँ हुनुहुन्छ भन्न चाहिँ भ्याएछन्। त्यति कुरा गरे, तर सुकुम्बासी बस्तीमा किन डोजर चल्यो, नेपालको सिमानाको विषयमा तपाईँको धारणा के हो, मानवता विरोधी अपराध किन हो भनेर उठाएनन्।
होइन, आज बालेन शाहले जसरी कालापानी र लिपुलेख हाम्रो हो, मेरो राष्ट्रियताको बारेमा प्रश्न उठाउनु पर्दैन भन्ने कुरा पनि गर्नुभयो। तपाईँले कसरी हेर्नुभयो?
होइन, सुन्नु,
ब्रिटेनलाई चाहिँ हामीले मध्यस्थकर्ता होइन, यदि आवश्यक परे उहाँहरूसँग पनि प्रमाण खोज्छौँ भन्न खोजेको हो, मध्यस्थकर्ता बनाउन खोजेको होइन। मेरो राष्ट्रियताबारे प्रश्न गर्न आवश्यक छैन, आशंका गर्नुपर्ने अवस्था छैन भन्ने कुरा गर्नुभयो।
होइन
आज उहाँले सार्वजनिक मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हैसियतले प्रधानमन्त्री बालेन शाहले जुन कुरा बोल्नुभयो नि संसदमा, जुन जेठ 17 गते उहाँले नेपालले पनि भारतको सीमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरालाई आज उहाँले म माथि आलोचना गरेको विषयमा मलाई चाहिँ अनावश्यक रूपमा बदनाम गरिएको भन्ने हिसाबले टिप्पणी गर्नुभयो। यसलाई कसरी हेर्नुभयो तपाईँ?
त यही कुरा उहाँले सार्वभौम संसदमा उभिएर किन भन्नु भएन? चलाखीपूर्ण तरिकाले आफ्नो महाधिवेशनमा उभिएर अमूर्त सन्ध्या भाषामा कुरा गर्नु हो र त्यसमा पनि अपूर्ण कुरा गर्नु हो।
हो, ओहो, हेत्तेरिका, अहिले सकिसक्यो, यो त चार्ज गरेकै गरेन, याद पनि छैन।
उहाँले चलाखीपूर्ण तरिकाले त्यो कुरो चाहिँ महाधिवेशन स्थलमा किन भन्नुभयो?
हो।
त्यही कुरो संसदमा भनेर वास्तवमा मैले बोलेका कुराहरूमा राष्ट्रघाती त्रुटि छ, मेरो इन्टेन्सन त्यो थिएन। म नेपालको सार्वभौम भूगोललाई सम्मान गर्छु, नेपालले एक इन्च जमिन पनि विदेशीको मिच्या छैन त भनेको छैन नि त्यहाँ उहाँले।
हो। ए अझै यो उहाँले सच्याएको पुरा भएको छैन।
याद गर्नुहोस् है, याद गर्नुहोस्। तेरिका उहाँले
यो अभिव्यक्तिले उहाँको अभिव्यक्ति सच्चिँदैन। त्यसो भए विगतको अस्तिको अभिव्यक्ति, एक महिना अगाडिको अभिव्यक्ति।
कहाँ सच्चिन्छ? जुन कुरामा टेकेर जुन निराधार कुरा गर्नुभयो त्यो त्यसको तार्किक खण्डनै आएको छैन। अनि अमूर्त कुरा आएर हुन्छ। कालापानी लिम्पियाधुराको सवालमा मात्रै भने होइन होला नि त। पूर्वमा पशुपति नगरको कुरा छ, सुस्ताको कुरा छ, सुस्ताको कुरा किन नगरे? उहाँले सुस्तामा चाहिँ नेपालले भूमि मिच्या छ भने हो कि? तपाईँलाई थाहा छ? पशुपति नगरमा भने हो कि वीरगन्जमा भने हो कि भैरवाको सुनौली नाकामा भने हो कि कहाँ भने हो? हजारौँ सयौँ ठाउँमा नेपालको सीमा विवाद छ। उहाँले चलाखीपूर्वक यो कुरो संसदमा किन भन्नु भएन? संसदमा भनेको भए यो रेकर्डेड हुन्थ्यो, इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हुन्थ्यो। तर उहाँले त्यहाँ बोल्नुभयो, त्यो पनि अर्धसत्य बोल्नुभयो। र उहाँले फेरि उहाँको व्यवहारले चाहिँ कालापानी लिम्पियाधुरा हाम्रै हो भन्ने दर्शाउँदैन। व्यवहार त उहाँले यसको खण्डन पनि गर्नुभएको छैन। भारतको
होइन, उहाँले हामीसँग प्रमाण छ त भन्नुभयो नि आज।
त प्रमाण छ भन्नुभयो, अमूर्त कुरा गर्नुभयो, भुलभुलैयामा राख्नुभयो, तपाईँ हामीलाई थाक्नामा सुताउनु भयो। यसको लागि उहाँले ट्याक्टिकल स्ट्राटेजिकल चलाकी अप्नाउनु भयो। तपाईँलाई यहाँ एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँले जुन ठाउँमा फोहोर गर्नुभयो त्यही ठाउँमा सोर्ने हो। त्यसो भए संसदको रेकर्डबाट हटौँ भनेर किन भन्नुहुन्न उहाँ? अनि मैले भारतको हामीले एक इन्च पनि जमिन मिच्या छैनौँ, टङ स्लिप भयो भनेर त्यहाँ किन भन्नु भएन? त जनतालाई अझै बेवकुफ बनाउने, अझै भुलभुलैयामा राख्ने। अनि सुकुम्बासीको बारेमा उहाँले गरेको मानवता विरोधी अपराधको विषयमा उहाँ किन वक्तपत्र दिनुहुन्न? अब हेर्नुहोस्, आज
होइन, हाम्रै पालामा सुकुम्बासी समस्या समाधान गर्छौँ, त्यो चिन्ता लिइरहनु पर्दैन भन्नुभयो।
त्यो उहाँले यो त सब भन्ने कुरा न हो। अब सुकुम्बासीहरू समस्या परिसके कहिले समाधान गर्नुहुन्छ?
अख्तियारलाई 5 घन्टा होइन, 5 वर्षसम्म हामी सोधपुछ गर्छौँ। नियन्त्रण 5 घन्टाको कुरा होइन, अस्ति 9 घन्टा नियन्त्रणको कुराले सर्वत्र चर्चा भएको थियो। उहाँले त 5 घन्टा मात्रै होइन, 5 वर्षसम्म नियन्त्रण लिन सक्छौँ भने जस्तो कुरा नि गर्नुभयो।
भनेको चाहिँ 5 वर्ष, अबको 5 वर्षसम्म दायाँ बायाँ गर्ने होइन, सधैँ तिमीहरू हाम्रो कडा निगरानी र नजरमा पर्छौ, हाम्रो गिद्ध दृष्टिमा पर्छौ, हाम्रो इसारा अनुसार काम गर्ने भए बच्यौ भाइ केटा हो, होइन भने खैरियत छैन भने हो नि त त्यो। हाम्रो इसारा बेगर पात पनि हल्लिनु हुँदैन भने। अब एउटा हर्क साम्पाङलाई हुँदै नभएको फन्टुस निराधार वाहियात काल्पनिक आरोप लगाएको र यो सेटिङमै प्रश्न सोधिएको भन्ने मैले बुझाएको छु। विराज भक्त श्रेष्ठ नामक मन्त्रीलाई उनीहरूकै सायद ऊर्जा मन्त्री रहेछन्, उनीहरूकै सायद कोही भातखौरे सोसियल मिडिया कन्टेन्ट क्रिएटर हो या उनीहरूकै कुनै भजमने हो, यो मान्छेले यस्तो सोधेछ।
ऊर्जा मन्त्री।
यहाँ सुनौ ल,
एउटा कुरा भन्न चाहेँ मैले, जसरी संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ तहस बनायो नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष काम गर्न पर्छ। मन्त्रीज्यू एउटा कुरा।
ल हेर्नुहोस्, पहिलो कुरो त हर्क साम्पाङलाई 5 करोडको मुद्दा लाग्ने आधार के? के उहाँले सहकारी ठग्नु भएको छ? सहकारीको 5 करोड ठग्या हो? के उहाँले पासपोर्टको दुरुपयोग गर्नुभएको छ? के उहाँले नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक हुनुभएको छ? के उहाँले राज्यमा कुनै लुट गर्नुभएको छ? के उहाँले राजकोट हस्पिटल बनाउँदा करोडौँ रुपियाँको घपलाबाजी गरेका छ? के उहाँले कोरोना कालमा रवि लामिछाने फाउन्डेसन जस्तै फाउन्डेसन खोलेर करोडौँ अनियमितता गरे प्रमाण छ? त उहाँलाई अहिले वास्तवमा त्यो धरानमा सुम्निमा पाराङ बन्दाखेरि सस्तो 5-10 लाखको जग्गालाई अधिक मूल्याङ्कन गराएर 40-50 लाखसम्म मूल्याङ्कन गराएर मोटो कमिसन उहाँ समीर दत्तले बुझेको भन्ने झुटो वाहियात आरोप लगाउने सफारी चालकले समेत आफ्नो आरोप फिर्ता लिएर I am so sorry भनिसकेको अवस्था छ। यहाँनिर के सेटिङ देखिन्छ भने यो चाहिँ त्यहाँ महाधिवेशन स्थलमा हर्क विरुद्ध, हर्कजी विरुद्ध घृणाको विष जहर ओकलेर हो तपाईँलाई म भन्छु, महाधिवेशन प्रतिनिधिहरू के अरे महाधिवेशनमा भाग लिन जाने प्रतिनिधि आफ्नो तरिकाले बस्छन्, उनीहरू आयोजकहरू उनीहरूकै मान्छे हुन्, उनीहरू फोक्का फाल हिँड्छन्।
ए बिहानैदेखि रोपिने काम भएको थियो, त्यही हो। हो।
तर अतिथि बनेर गएका फरक पार्टीका मान्छे जो क्रिटिकल आलोचना गरिरहेका छन्, चाहे संसदमा चाहे मिडियामा, उनीहरू टक्क हेलिकप्टरबाट ती ल्यान्ड भएर मञ्चमै बस्ने त होइन, अनि उनीहरू त्यहाँबाट एक्जिटबाट निस्किनु पनि पर्ला।
हो।
निस्किने र जाने बेलामै आक्रमण गऱ्यो भने तपाईँ सक्नुहुन्छ बचाउन? भिडले किच्यो भने बोतल हाने भने, पानी हाने भने, जैदीलाई जुत्ता, जैदीले बुसलाई सबै जुत्ता हान्यो, हान्नै छ भने जसरी पनि हान्छन्।
ए
आज झन्डै प्रदीप गेवाली कराब ज्याप अचार हुनु भएन। अब गगन थापाको मुड हेर्दै थिएँ सुरुमा के, अरे एउटा कुरो अवश्य हुनसक्छ।
भन्नाले आक्रमणकै योजना थियो त कार्यकर्ताहरूको तहबाट, तपाईँले भन्नु खोज्नुभएको थियो?
अब यो हर्केलाई जेल होइन, सुन्नु न,
भनेपछि हर्क साम्पाङ नगरे बुद्धिमानी, हर्क साम्पाङले नगरे बुद्धिमानी भन्नाले अप्नाउनु भयो त्यसो भए।
सोह्रै आना बुद्धिमानी। अब हर्क साम्पाङलाई जेल किन हाल्ने? किनभने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै हो भन्नुभयो। हजारौँ हेक्टर जमिन मिचिएको विषयमा सरकारले नबोल्ने अनि नेपालले मिच्दै नमिचेको जमिन मिच्या छ भनेर प्रधानमन्त्री बोल्ने, त्यो विषयमा माफी नमाग्ने, यो राष्ट्रविरुद्धको राष्ट्रघाती अपराध हो भनेर बोले बापत उहाँलाई हाल्ने। अनि उहाँलाई चाहिँ 60,000 चिया मजदुरहरूको रोजगारी खोसिएकोमा विरोध गरेकोमा हाल्ने। देशको अर्थतन्त्र टाटपल्टोरी गरी सरकारले गरिबी र महँगीलाई आकाश छुने गरी बढाएको विरुद्ध उहाँले बुलन्द आवाज गरे बापत उहाँलाई जेल हाल्ने।
होइन, अराजकता निम्ति बकबक गर्यो, संसदमा निकाल्नु पर्यो भने के उनले कार्यकर्ताले?
राष्ट्र पख्नु न, संसदमा विपक्षीले आवाज बुलन्द गर्नु भने त त्यो एउटा राम्रो कुरा हो, त्यो एउटा सरकारलाई तानाशाही हुनबाट रोक्ने एउटा अभियान हो, त्यसलाई त स्वागत गर्नुपर्छ। जहाँ राजनीतिक संस्कार छैन, जहाँ राजनीतिक चिन्तन छैन, जहाँ टोले गुन्डाहरू आएका छन्, तिनीहरूले जे पनि गर्न सक्ने हुनाले उहाँ जानु भएन। अर्को कुरो, उहाँलाई किन जेल हाल्ने रे? देशभक्त भए बापत एक रुपियाँ घुस नखाए बापत, यो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा होटिए बापत, देशभक्त भए बापत त यो देशमा सेरिएर मर्नुपर्ने। उहाँलाई त्यहाँ तपाईँको गम्भीर आक्रमण हुन सक्थ्यो, किनभने उहाँ त्यहाँ गएर गगन थापाले जस्तो जिब्रो चपाएर अलोकप्रिय सत्य के अरे लोकप्रिय झुट बोल्नु हुन्न थियो। हामी पनि प्रभावित भयौँ, यो लहर देखेर मोहित भयौँ भन्नुहुन्न थियो। उहाँले पक्कै पनि 80,000 हेक्टर जमिन नेपालको मिचिएको छ, यो विषयमा प्रधानमन्त्रीको भनाइ के हो भनेर सोध्नुहुन्थ्यो। उहाँले पक्कै पनि कालापानी लिपुलेख लिम्पियाधुराको मूर्त कुरा उठाउनुहुन्थ्यो। उहाँले पक्कै पनि त्यहाँ गएर जीवी राई कहाँ छन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोज्नु पर्दैन भन्नुहुन्थ्यो। उहाँले पक्कै पनि त्यहाँ गएर सिमानामा काँडेतार पर्खाल लगाउनुपर्छ भन्नुहुन्थ्यो। उहाँले पक्कै पनि त्यहाँ गएर राष्ट्रियताको जनतन्त्रको आवाज बुलन्द गर्ने हुनाले लोकप्रिय झुट होइन अलोकप्रिय सत्य ओकल्ने हुनाले तितो सत्य कसैलाई पच्दैन थियो। अराजनीतिक जत्था उहाँमाथि गिद्धले सिनो झम्टिए झैँ उनीहरू झम्टिन आउँथे र त्यो अप्रिय अवस्थाको पूर्वाभास भएर गन्ध पाएरै वा आफू त जानु भएन, तिमीहरू भनेको खरानी ग्याङ हो, घन्टी बजाउँदै उठेका छौ, तिमीहरू राष्ट्रघाती गिरोह हो, तिमीहरूले नेपाललाई माया गर्दैनौ, तिमीहरू 2009मा अमेरिकन फ्रिडम पार्टी जसरी जर्ज सोरोसजी आफ्नो फन्डिङमा जन्म आयो क्रिस्चियन मिसनरी अन्तर्गत, त्यसैको कपी एन्ड पेस्ट हौ। तिमीहरूलाई म शुभकामना मैले दिनु औपचारिकता हो, म सांसद हुँ, विपक्षी दलको नेता हुँ, नत्र म पुण्य गौतमले जस्तै तिमीहरूको महाधिवेशनलाई असफलताको कामना गर्थे।
ए भनेर बहिष्कारै गर्नुभएको त्यसो भए?
हो, तिमीहरूलाई हामीले बहिष्कार गर्नु उपयुक्त छ। अपवित्र दुर्गन्धित शक्तिबाट टाढा रहनुपर्छ। देशघातीहरूलाई बहिष्कार गर्नु भनेको नेपाल आमाको सेवा गर्नु हो। तिमीहरू बहिष्कारका लायक छौ, तिमीहरू सम्मानका लायक छैनौ। सफलताको कामना त्यहाँ गरिन्छ जहाँ देशघात हुँदैन, जहाँ राष्ट्रघात हुँदैन, जहाँ जनघात हुँदैन, जहाँ सुकुम्बासीमाथि ज्यादती मानवता विरोधी अपराध हुँदैन। हो, उनीहरूलाई पो शुभकामना दिने। यो महाधिवेशन असफल हुनुपर्छ। राजसभा पूर्णतया पतन हुनु नै यो देशको हितमा छ, किनभने राजसभाको होल पङ्क्ति भनेकै यस्तो पङ्क्ति हो कि बालेन शाहले देशघाती कुरा गर्दा पनि वाह भन्यो, वाह मात्र भनेन, नेपालले भारतको सिमाना मिचेको झुटो प्रमाण कलेक्सन गर्दै हिँड्यो। त्यसकारण यस्तो जनघाती राष्ट्रघाती देशद्रोही पार्टीलाई सरी म शुभकामना दिन आउँदिनँ र मेरो प्रतिनिधि पनि पठाउँदिनँ र म माथि तिमीहरूले जुनसुकै आक्रमण गर्न सक्छौ यो पनि मैले बुझाएको छु भन्दै र आफ्नो प्रतिनिधिमाथि पनि सम्भावित आक्रमण हुने जोखिमलाई मध्यनजर गर्दै त्यो महाधिवेशनलाई उहाँले बहिष्कार गर्नुभयो। नत्र भने म पुण्य गौतमले जस्तै विफलताको कामना उहाँले गर्नुपर्थ्यो, गर्नुहुन्थ्यो। अब म त सांसद छैन, पार्टीको अध्यक्ष होइन, म सायद सांसद वा पार्टीको अध्यक्ष भए मैले पनि औपचारिक बालेन शाह जस्तै सफलताको शुभकामना भन्नु पर्थ्यो होला, त्यो औपचारिकता हो। हेर्नुहोस्, आज गगन थापाले टिनिनिन्न घन्टी बजाए। रवि लामिछानेजीलाई म सोध्न चाहन्छु, तपाईँले संसदको रोस्टममा उभिएर त्यही गगन थापालाई चरिनाङ्गो बनाउनु भएको थियो। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने तपाईँ नै होइन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी किन भयो भनेर त्यत्रो खुइल्याएको भोत्र्याएको भ्रष्टाचारी र देशद्रोही करार गरेको त्यही गगन थापालाई मिठो आलिङ्गन गरेर के गरे त्यो नाटक हो, यो नौटङ्की हो राजनीति भने। हिजो तपाईँले जसलाई भ्रष्टाचारी र देशको सूचना बेच्ने मान्छे भन्नुभयो, त्यही मान्छेसँग आज तपाईँ गला मिलाउनुहुन्छ भने तपाईँमा राजनीतिक नैतिकता खोइ, मोरल इन्टिग्रिटी खोइ? अब बालेन त चलाख निस्किए, सबलाई घन्टी थम्याए। ए बाबा, घन्टी थम्याएपछि त्यहाँ तपाईँको उनीहरूले नि हर्क साम्पाङले भएपछि त्यो घन्टीलाई त्यहाँ राखिदिनुहुन्थ्यो, बजाउनु हुन्न थियो। नबजाएको भए के हुन्थ्यो थाहा छ? तलबाट ढुङ्गा बर्सिन्थ्यो। त्यो यिनीहरूले अनुमानै गरेका छन्। पानीको बोतल आउँथ्यो, कति रोक्ने, त्यहाँ 4-5 हजार 6 हजार मान्छे होलान्, तिनीहरूले त अचार बनाउँथे। त्यो परिस्थितिलाई मध्यनजर गरेर त्यहाँ त अराजनीतिक मान्छे छन्।
होइन, बालेन शाहले आज जसरी
अनि त्यहाँ गएर सुन्नु, त्यहाँ बोल्न त बोले, भाषण गर्दा गर्दै उनीहरूलाई के थाहा भयो भने यहाँबाट ज्यान जोगाएर निस्किनु छ भने भाइ यिनीहरूलाई मनपर्ने खालको लोकप्रिय झुट बोल्दे, तैँले बोल्नै पर्छ गगन, तैँले बोल्नै पर्छ वर्षमान, तैँले बोलिनस् भने अहिले भर्खर प्रदीप गेवालीलाई देखिस् नि, त्यसै गरी तँलाई पनि यहाँबाट महाधिवेशन स्थलबाट निस्किन दिँदैनन्, अचार बनाउँछन्, धुलो पिठो बनाउँछन्, तेरो अनुहारको नक्सा नै विरूप बनाइदिन सक्छन्।
ए
यस्ता लुम्पेन अराजनीतिक मान्छेबाट बच्ने एउटै उपाय छ, त्यो भनेको यिनीहरूलाई मक्ख पार भाइ, अलोकप्रिय सत्य नबोल, लोकप्रिय झुट बोल, जिउ ज्यान जोगा, तुरन्त एयरपोर्ट कुद, विमान समाएर काठमाडौँ गइहाल भन्ने अन्तर्मनले भनेको अन्तरात्माको आवाज सुनेर गगन थापाले त्यहाँ भट्टाभट्टी मनले नमानी नमानी अब त्यहाँ गएपछि त अब तिमीहरूले राम्रै गर गरी खाओ त भन्नै पर्यो होइन।
ऐतिहासिक अवसर हो भन्ने कुरा गरे, प्रशंसा गरे।
तिमीहरू राजनीतिक शक्ति होइनौ, तिमीहरू खरानी र घन्टी बजाउँदै खरानीको जगमा उभिएका छौ, तिमीहरूले जनघात गरेका छौ, राष्ट्रघात गरेका छौ भन्नु त भएन। अर्को कुरो गगनको फेरि बालेन शाहसँग त पोलिटिकल लाइन पनि मिल्छ।
हजुर।
हेर्नुहोस् है, उनी के चाहन्छन् भने रवि लामिछानेलाई डिमोरलाइज गरेर महाधिवेशन होस्, भविष्यमा रवि र गगन एकै ठाउँमा जाँदैनन्, के अरे रवि र बालेन, त्यसपछि बालेनसँग मिल्न सकिन्छ भन्ने छ। गगनले बालेनमाथि जादु चलाएका छन्। अमरेश कुमार सिंहको नाम 11th आवरमा उद्योग मन्त्री भयो भने प्रभु खान्छु भनेर बसे होइन, अमरेश पस्नु न हेत्तेरिका, उनलाई त अब एक हिसाबले भन्नुपर्दा गगनले उनलाई सिद्ध्याइदिइहाले नि, त्यहाँ आफ्नो पहुँच प्रयोग गरेर।
होइन, उनी त जाँदा नि गएनन् आज।
बालेन शाह त उनको वास्तवमा भन्ने हो भने रवि लामिछानेले आफ्नो मुद्दा सुद्धा फिर्ता लिएर सट्ट प्रधानमन्त्री हुन खोजेको बेला सर्वोच्च अदालतमा मुद्दाको छिनोफानो रविको नहुनुको त्यतिखेर कारण, मुद्दा फिर्ता नलिनुको कारण गगन पनि हो भन्छन्, गगनको जादु चलाएको थियो भन्छन्।
ए
त्यतिखेर फिर्ता भइदिए भए त अब अहिले रवि प्रधानमन्त्री हुन्थे। अब हुन त रविले आज आफ्नो भविष्यमा आफैले गर्दनमा बज्जर ताके। उनले 5 वर्षसम्म बालेनलाई प्रधानमन्त्री चल्न दिन्छु भने उनको मनले भने हो, जब कि
हो हो, होइन, बालेनजीको खुट्टामा बल छ, फटाफट गोल हान्ने जिम्मा उहाँकै हो भनेर भने झुकिएर त्यो बल कहीँ म कहाँ आएछ भने पनि त्यही खुट्टामा पास गर्छु भने प्रधानमन्त्रीको अवसर मलाई आउन खोज्यो भने होइन बालेनजी नै हुनुहोस् भनेर म भन्छु भन्न खोजे भने उनले, रवि लामिछानेले।
होइन। अब यी सुन्नु, ए बाबा, यी भनेको फाउल खेल्ने, फुटबललाई राजनीतिसँग वर्ल्ड कपसँग तुलना गर्न सकिँदैन। यी भनेको फाउल खेल्ने, रफ खेल्ने, आत्मघाती गोल गर्ने दस्ता हो। यिनीहरू कुनै मेसी रोनाल्डो होइनन्। त्यसकारण अर्को कुरो के छ भने रवि लामिछानेलाई के व्यवस्था छ कि बालेन शाहलाई 5 वर्ष म मान्छु भनेर उनले भनिरहेका छन्। एकातिर उनी आफ्नो मुद्दाहरू फिर्ता भटाभट गराइरहेका छन्, प्रधानमन्त्री हुन तयार भएका छन्। अब भारतमा गएर सम्बन्धलाई उचाइमा पुर्याएको भने तर बालेन सरकार असफल बनाउनै होला। भारतले 60,000 चिया मजदुरलाई सडकमा आउने गरी चियामाथि प्रतिबन्ध गरिदियो, नजाने अघोषित नाकाबन्दी गरिदियो, अब के के हुने हो।
हो हो
त्यसकारण फेरि अर्को गरिब दुखी रोगी असहाय सुकुम्बासी राष्ट्रभक्तहरू जुरुक्कै उठेर जनविद्रोह गर्ने, क्रान्ति गर्ने तयारी गर्न सक्छन्। किनभने यस्ता दुई तिहाईहरू देशमा फापेको छैन।
हो, होइन, गगनले के पनि भन्यो भने पार्टी नेतृत्वलाई भगवान मान्दा हामीले दुःख पायौँ, तपाईँहरूले पनि पार्टी नेतृत्व, पार्टी सभापति, प्रधानमन्त्री सबैलाई प्रश्न गर्ने ल्याकत राख्नुहोस्, जे गरे पनि ताली बजाउने त्यो देवत्वकरण कुनै नेतालाई नगर्नुहोस् भन्ने कुरा गरे गगन।
म तपाईँलाई फेरि पनि भन्छु, हो त्यो नबुझे हुनाले धन्न गगनको भाषा चाहिँ बुझेनन् के महाधिवेशन प्रतिनिधिले, अलि ढिलो बुझ्छन् नि।
हो।
गगन एयरपोर्ट पुगेर प्लेन चढिसकेपछि झोक्किए होलान् के उनीहरू, ओहो यसले त हामीलाई सिद्धाउन भने रहेछ भनेर, नत्र ती अचार बनाउँथे। पहिला सुने राजनीतिक बुझ्दैनन् नि त रासोपाहरूले, नत्र बोतल हानिहाल्थे, नत्र हिंसा गरिहाल्थे।
ए
अब अर्को कुरो आइजी साहबको कमान्डमै प्रहरी महाधिवेशन स्थलमा जानु भनेको चाहिँ महाधिवेशन स्थलमा भएका उदण्ड खुट्टा बाँध्ने, काट्ने, कुट्ने, मार्ने, जलाउने, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने मान्छे त्यहीँभित्र छ भन्ने उनीहरूलाई थाहा भएको हुनाले उनीहरू चाहिँ सम्भावित दुर्घटना जोगाउन गएका हुन्। उनीहरूको सुरक्षाको, नागरिकको जीवधनको सुरक्षा पनि होस्, यिनीहरूको पनि होस् भनेर, अनि आउने प्रतिनिधिमाथि सम्भावित हिंसा नहोस् भनेर, आउने अतिथिमाथि हिंसा नहोस् भनेर। अब हेर्दै गर्नुहोला भोलिसम्म तपाईँहरूले के के रिपोर्टिङ गर्न पाउनुहुन्छ। त्यहाँभित्र गाँड कोराकर, भुँडी फोराफोर, भडास उतारा उतार, अब पद नपाउनेहरूले झगडा गर्छ, त्यहाँ रक्तपात नहोस् कामना गरौँ। तर तपाईँलाई यति कुरो भन्छु कि त्यहाँ मन मिलान भएको छैन बालेन र रविको। दुवैले एकअर्कासँग राम्रोसँग आँखा पनि जुदाएका छैनन्, दुवैजनाले इख लिइरहेका छन्। र अर्को कुरो के भने बालेन शाहले रासपालाई मनैदेखि मानेका छैनन्, रविले पनि बालेनलाई मनैदेखि प्रधानमन्त्री मानेका छैनन्। रवि जे बोल्छन् त्यसको ठिक विपरीत गर्छन्, बालेन जे बोल्छन् त्यसको ठिक विपरीत गर्छन्। त्यस कारणले म तपाईँलाई के भन्छु भने यो काले काले मिलेर भाले खानुपर्छ भन्ने एउटा घटिया अवसरवादी नीति बाहेक यिनीहरूलाई जोड्ने कुनै रसायन पनि छैन।
होइन, अब रवि लामिछानेले त आफ्नो सम्बोधनमा फेरि प्रधानमन्त्री बालेन शाहको विषयमा सम्बोधनै गरेन, लास्टमा मात्रै कुराहरू राखे, सिधै नेपाली जनता भन्ने अब निलो क्रान्तिको भूमि भन्ने हिसाबले मात्रै धन्यवाद दिए सहभागी भएको विषयमा।
यिनीहरू नदीका दुई किनार हुन्।
किन सम्बोधन चाहिँ गर्नु पर्दैन रवि लामिछानेले बालेन शाहलाई?
अब यस्तो हो, त्यही भएर तपाईँ ढुक्क हुनुहोस् कि बालेन र रविको केमिस्ट्री मिल्दैन। यिनीहरू कसैले मिलाइदिएको शक्ति हो, आफै मिल्न सकेका छैनन्।
होइन, तर आफूभन्दा दोस्रो वरीयताको नेताले किन सम्बोधन गर्ने भन्ने पनि त होला नि त, होइन र? आफूभन्दा दोस्रो वरीयताको नेताले के
त्यो उनको मनको एक्सरे म गर्न सक्दिनँ, त्यो पनि हुनसक्छ। अर्को कुरो के भने 5 वर्ष सरकार चल्न दिन्छु भन्छन्। यसको मतलब रवि अझै पनि के कुरामा, यदि उनले झुटो बोलेका होइनन् भने उनलाई के कुरामा उनको भित्री मन पोलिरहेको छ भने एनकेन प्रकारेण जिल्ला अदालतसम्म त ठिक भयो, अब पुनरावेदन हुँदै हाइकोर्ट हुँदै सर्वोच्चमा आउँदा मेरो मुद्दा फिर्ता नहोला भनेर उनलाई दुखसुख छ। यसरी बुझ्नुहोस् तपाईँ।
हजुर।
त्यही भएर बालेनलाई फकाएको, भाइ तिमीलाई म 5 वर्ष मान्छु भनेर अहिले काउकुती लगाउने, मुद्दा पनि फिर्ता गर्दै गर्ने होला।
ए ए ए त्यही भएर बल चाहिँ बालेनकै कोर्टमा छ, मसँग आउन खोज्यो भने पनि म फेरि उतै फर्काइदिन्छु, बालेनकै कोर्टमा भन्न खोजे हो भने हो।
अब यिनीहरू कस्ता छन् भने एउटा काग हो भने अर्को स्याल हो, धुर्त छन् यिनीहरू दुवै, एकअर्कालाई थाङ्नामा सुताउने प्रतियोगिता चलिरहेछ। अर्कोतिर बालेनजीले राष्ट्रियताको विषयमा जुन कुरा गर्नुभयो त्यहाँनिर धेरै ठुलो षड्यन्त्रको गन्ध छ। त्यो कुरो उहाँले पार्लियामेन्टमा बोल्नुहुन्न, पार्लियामेन्टको रेकर्डबाट फिर्ता गर्नुहुन्न। फेरि इन्टरनेसनली अरूलाई थाहा छैन होला, म पुण्य गौतम तपाईँलाई झुक्काउन सकिँदैन।
होइन, बालेन शाहले भने
उहाँले संसद, सुन्नु न मेरो कुरा, बालेन शाहले संसदमा बोलेका कुरा भ्यालिड इन्टरनेसनल स्टेटमेन्ट हो। फेरि म दोहोऱ्याउँछु, फेरि दोहोऱ्याउँछु वान सेकेन्ड, के हो बालेन शाहले के के बोले?
हो, यो बरु यो नहुन सक्छ, बरु आज बोलेको हो। हो
नेपालले भारतको पनि थुप्रै ठाउँमा जमिन मिचेको रहेछ। नम्बर 1, यो कुरो के हो भन्दा भ्यालिड इन्टरनेसनल स्टेटमेन्ट हो, याद गर्नु होला।
हो, यो देशको आधिकारिक धारणा हो भन्ने बुझिन्छ।
यसको आधिकारिक धारणा, यसको खण्डन त्यही शब्दमा त्यही लाइनमा भएन। अर्थात् मैले यदि यो कहाँ बोलिनु पर्थ्यो, यसको खण्डन कहाँ आउनु पर्थ्यो? संसदमै। अब उहाँ आफै उपस्थित भएर उहाँको लेटर प्याड त्यहाँ आउनु पर्थ्यो सिग्नेचर सहित। हर्क साम्पाङजीले ठिकै भन्नुभयो, संसदको रोस्टममा उभिएर नेपालले भारतको 1 इन्च जमिन पनि मिच्या छैन, मलाई भ्रम भएछ, मेरो स्टडी गलत भएछ, अथवा आफूले अब त्यत्रो अहङ्कार छ भने नेपालले चाहिँ भारतको जमिन मिच्या रहन्छ, मलाई अहिले फेरि थाहा भयो भन्न सक्थ्यो नि त। अस्ति एउटा थाहा भयो, यो त जनतालाई डेन्टिङ पेन्टिङ गर्न सक्ने राजनीतिक कलाकार पनि हुन् यिनीहरू।
हो
मलाई अस्तिसम्म त्यो थाहा थियो, अहिले चाहिँ के थाहा भयो भने नेपालले भारतको 1 इन्च जमिन पनि मिच्याएको छैन।
ए
कालापानी लिपुलेख लिम्पियाधुरामाथि हाम्रो अक्षुण्ण दाबी छ। यो कुरो उनले कहाँ भन्नु पर्थ्यो? संसदमा भन्नु पर्थ्यो। आज कहाँ भने चितवनमा, फेरि कस्तो भाषामा भने कालापानी लिपुलेख लिम्पियाधुरा। अब उनले त्यो भने पनि नभने पनि नक्सामा त छ, चुच्चे नक्सामा, तर उनले यसको मतलब नेपालले थुप्रै ठाउँमा मिच्या रहेछ भन्ने अर्को भाष्य।
हो,
हर्क साम्पाङज्यू, तपाईँले यो विषयमा संसदमा बोल्नु होला, स्ट्याटस लेख्नु होला, पढ्नु न पढ्नु हो, हात्तेरिका म मेरो कोर्स कम्प्लिट हुन दिनु न।
होइन, हाम्रो हो भन्ने त भने हो।
उनको भनाइको अर्थ यो पनि होला नि त, कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी भइसक्यो हुनाले यसमा म बोल्न सकिनँ, तर पशुपति नगरमा नेपालले मिच्या हुनसक्छ, उनको भाषालाई समाउँदा वीरगन्जमा मिच्या हुनसक्छ, अनगिन्ती ठाउँ अन्यमा।
सुस्तामा मिचेको हुनसक्छ नि त, त्यही भएर भारतीय आए हो। बालेन शाहको अभिव्यक्ति अहिले पनि सच्याएको छैन, अहिले पनि उनको जिद्दी जिउका त्यो छ र उनले भन्न खोजेको कुरा अमूर्त छ। उनी राष्ट्रवादी होइनन्, उनको देशभक्तिको परीक्षा हामीले गर्नै पर्दैन, उनी पूर्णतया 0 नम्बरमा छन् र उनीहरू जति दिन बस्छन् यो देशको लागि रासपा भन्ने अभिशाप पार्टी हो। यसले देशलाई धुलिसात गराउँछ कि देश रहन्छ कि रासपा रहन्छ। त्यो भएर हामीलाई त देश चाहिएको छ। भोलि गाउँ बस्तीबाट सुकुम्बासी गरिब असहाय भूमिहीन रोगी अनि देशभक्तहरू उठेर हर्क साम्पाङ वा पुण्य गौतमलाई नि राष्ट्रपति वा प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। जनविद्रोह यिनीहरूले निम्ताउँदैछन्, महँगीले आकाश छोएको छ। अब तपाईँको नेपालको आर्थिक अवस्था टाट पल्टिएको छ, अनुदान आउँदैन, बिआरआई अन्तर्गतको अनुदान आएको छैन। नेपालको प्रतिनिधिहरू प्रधानमन्त्री सहितको प्रमण्डल गएर त्यहाँ अर्थमन्त्री, परराष्ट्र मन्त्री अनि त्यसपछि तपाईँको परराष्ट्र सचिव, त्यसै गरी उद्योग वाणिज्य मन्त्री गएर एफएनसिसिआईको प्रतिनिधि गएर सबै गएर एमओयुमा सिग्नेचर गर्नु पर्दैन, खरबौँ रुपियाँ आउने गरी कदम चाल्नु पर्दैन।
परराष्ट्र सचिव, अर्थमन्त्री पनि जानु पर्थ्यो।
चाइनाले नेपालका अधिकांश ऋणहरूलाई अनुदानमा बदलेको छ है। तपाईँलाई अर्को जानकारी दिन्छु, यदि म जस्तो प्रधानमन्त्री हुन्थेँ भने नेपाललाई अहिले लगानीको स्वर्ग बनाउँथेँ म। देशमा विश्वभरिबाट लगानी ल्याउने वातावरण किन बनाएनन् यिनीहरूले? डिप स्टेटले के गर्छ, अमेरिकाले के गर्छ, सैन्य रणनीतिसँग आधारित अनुदान दिन्छ। रुसले अनुदान दिन खोजेको छ 20 अर्ब रुपियाँ, नेपालले लिँदैन, किनकि अमेरिका रिसाउँछ भन्ने भय छ यिनीहरूलाई। अनि कसरी यो देश बन्छ? अनि चाइनाको खरबौँ रुपियाँ पञ्चवर्षीय योजना अन्तर्गत आउन खोजेको त्यो रोकेको छ। दैलेखको दुल्लोको पेट्रोलियम उत्खनन असरल्ल छ, त्यत्तिकै व्यवहारिक छ। झापाको कमल गाउँ विकास समितिमा चाइनाले खरिद गरे 2200 बिघा जमिनको अत्तो पत्तो छैन, के हुने हो? त्यहाँ 500वटा फ्याक्ट्री लगाउने उसको योजना थियो। हातमा टिओबीको ट्याटु बोकेर एक चीन नीति विरुद्ध, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध खडा भएको व्यक्तिलाई गृहमन्त्री बनाएर चीनलाई पुरै चिडाएको छ। जब नेपालको सबभन्दा ठुलो मित्र राष्ट्र दाता चाइनालाई तपाईँले चिडाउनुहुन्छ, तपाईँले भुत्राको देश बनाउनुहुन्छ, तपाईँले कसरी गर्न सक्नुहुन्छ? अनि अर्को कुरो, व्यवसायीहरूलाई करको दायरामा ल्याउने कि बिचौलिया नै हो भने पनि उसलाई कर तिराउने कि उसलाई जेलमा हाल्ने? त्यही बिचौलियाको पार्टनर मन्त्री बनेर पुरस्कृत हुन्छ, त्यही बिचौलियालाई लगेर हाल्नुहुन्छ। अब अहिले 50 खरब पुँजी पलायन भयो, 50 खरब जेनजीमा नोक्सान भयो। इन्भेस्टमेन्ट समिटमा 7 खर्ब बराबरको कमिटमेन्ट भएको होइन लगानी सम्मेलनमा, खोइ पैसा आएको? एनआरएन र एनआरआई लगायत विश्वभरिका लगानीकर्ताले खोइ हाइड्रोमा, जल जमिन जङ्गलमा, कृषिमा नेपालमा लगानी गरेको? त्यति मात्रै होइन, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत विश्वमा विभिन्न देशमा अरबौँ लगानी खरबौँ डलर आएको छ, नेपालमा किन आएन? त्यसकारण नेपाल आर्थिक रूपमा टाट पल्टिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त यार प्रेम राई भनेको कम नैतिक व्यक्ति हो उहाँ। गृह सचिव नहुँदै म चिन्थेँ सिडिओ हुँदाखेरि, उहाँको घर अहिले पनि हाम्रोभन्दा सानो छ, उहाँको केही छैन। उहाँलाई नक्कली भुटानी प्रकरणमा फसाउन खोज्ने, किनभने हिजो उहाँले काठमाडौँ नगरपालिकाको अनियमितताका फाइलहरू अध्ययन गर्नु होला भन्ने यिनीहरूलाई डर छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा एउटा देशभक्त भूमिपुत्र किराँतीको छोरो देशभक्त नेपाली हुँदा तपाईँहरूलाई औडा हुने अनि तपाईँहरूले ल्याएर थुन्ने, जर्मन राजदूतलाई र्याखर्याख्ती पारेर फ्रान्सेली कम्पनीलाई रिजाएको होइन तपाईँहरूले। फ्रान्सेली कम्पनीले लिगल क्लेम गरेको छ अदालतमा, त्यसको इसारामा तपाईँले युरोपियन युनियनको एउटा जाइन्ट कन्ट्री हो जर्मनी भनेको, ऊ ठुलो खेलाडी हो, नेपालमा पनि ठुलो लगानी गरेको छ। त्यस्तो देशको हाम्रो महान मित्र राष्ट्र जर्मनीको राजदूतलाई बोलाएर एउटा मन्त्री प्रधानमन्त्रीको पिएले हप्काउन मिल्छ? कूटनीतिक सम्बन्ध बिग्रिएन। बेल्जियमको ब्रसेल्समा रहेको युरोपियन युनियनको हेडक्वार्टरमा नेपालको बारेमा हङ्गामा भएको छ। के भन्नुहुन्छ तपाईँहरू? इतिहासमै सबैभन्दा खराब अन्तर्राष्ट्रिय सम्बन्ध छिमेकीहरूसँग अहिले चलेको छ। म सुन्दैछु कि अमेरिकाले समेत राम्रोसँग ट्रस्ट गर्न सकेका छैन यो सरकारलाई, जसले उसको तलुवा चाट्न खोजिरहेको छ। अब सेनाको ब्ल्याक लिस्टमा पर्ने खतरामा परिसक्यो सरकार भन्ने कुरा सुन्छु। त्यति मात्रै होइन, देशको आर्थिक रूपमा भारतले अघोषित नाकाबन्दी लगाइदियो। विश्व बजारमा पेट्रोलियम पदार्थको भाउ घट्यो या बढेको बढै छ, महँगीले आकाश छोएको छ। 5 लाख जनताहरू अहिले श्रम बजारमा बेरोजगार थपिएको छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू के ढिन्डोरा पिट्दै हुनुहुन्छ? तपाईँहरूले सोसियल मिडियाको अल्गोरिजमको प्रयोग गरेर जनतालाई मोहित बनाउने। ए जनता हो, नझुक्किनुहोस् के, लच्छेदार भाषण गर्ने, इमोसनल कुरा गर्नेबाट नझुक्किनुहोस्, किनभने देश बर्बाद भइसक्यो, खाल्टोमा गइसक्यो। अब नेकपा एमाले, श्रम संस्कृति लगायतका देशभक्त पार्टीहरूले मोर्चा बनाएर जानुपर्छ, अगाडि बढ्नुपर्छ।
राष्ट्रसभाको महाधिवेशनमा बालेन शाहले के पनि भन्यो भने यो सरकार लोकल होइन, एक्सप्रेस गाडी हो, गन्तव्यमा नपुगिकन बिचमा रोकिँदैन भन्ने कुरा गरे।
अरे भाइ, गाडी त गाडी हो, एक्सप्रेस गाडी हो। 2040 सालतिरको गाडी पनि एक्सप्रेस थियो, त्यसलाई डेन्टिङ पेन्टिङ गरेर यसो इन्जिन सिन्जिन मर्मत गरे जस्तो गरेर सर्भिसिङ गरेर चलाउनु हो भने अब गाडी थोत्रो छ, बाटो कच्चा छ। मेरो कुरा सुनिराख्नुहोस्, शासन रूपी गाडी थोत्रो, अनि त्यसपछि व्यवस्था रूपी सडक एकदमै कच्ची, गोरेटो टाइपको छ, दुई लेनको पनि छैन।
हो।
अनि शासन रूपी गाडी एकदम थोत्रो छ, मात्र पेन्टिङ नयाँ हो, भित्र इन्जिन खलातखुलुत खतम छ। अब त्यसपछि ड्राइभर छ सन्की, अनि उसले हाँक्छ 120 किलोमिटर। अब यो गाडी त जहाँ पनि दुर्घटना हुन सक्ने भयो।
हो।
बरु लोकल गाडीमा बिस्तारै बिस्तारै गरेर जाँदा ठिकै हुन्थ्यो, अथवा एक्सप्रेस गाडी हो भने पनि हामीलाई कस्तो चाहिएको, क्लच, एक्सिलेटर, ब्रेक ठिक भएको, काहीँ ब्रेक फेल नहुने, अनि नयाँ गाडी चाहिएको, झ्याम्पट गाडी, थोत्रो कबाडी गाडी, जसलाई लिलामीमा लानु ठिक हुन्थ्यो।
हो। हो।
र ड्राइभर कस्तो, जोसँग लाइसेन्स त छ तर गाडी हाँक्ने अनुभव छैन।
होइन, एउटा भिडियो आइरहेको थियो नि,
अब कहाँ गएर दुर्घटना गरिदिन्छन् यिनीहरूले, देशको थाहा छैन।
होइन अहिले यो
देशलाई युगोस्लाभिया बनाउन, जसरी सर्बिया मोन्टेनेग्रो मेसेडोनिया जस्तो टुक्रा टुक्रामा गयो, युगोस्लाभिया जस्तो महान देश, मार्शल ब्रदर टिटोले नेतृत्व गरेको त्यो देश, त्यसै गरी डिप स्टेटको इसारामा नेपाललाई ध्वस्त बनाउने यो षड्यन्त्र हुनसक्छ। एनिवे, तपाईँको प्रश्न सुन्छु।
हजुर यहाँनिर अब जस्तो बालेन शाहको त बिहानदेखि एउटा भिडियो, हिजोदेखि एउटा भिडियो पनि भाइरल भइरहेको छ नि, तपाईँलाई थाहा छ। भन्नाले बालेन शाहले मस्त अब चुरोट तानेका छन्, त्यहाँ पेय पदार्थहरू पनि टन्नै छन्, पुरै झ्यापमा छन्, त्यहाँ दुई तिनजना मान्छेहरू छन्। त्यो भिडियोको विषयमा के भन्छ पुण्य सर?
मसँग पनि यो भिडियो प्राप्त छ, एकचोटि म देखाइदिन्छु तपाईँलाई। हेरौँ न, अब हाम्रो प्रधानमन्त्री कस्ता छन् भन्ने कुराको ऐना देखाइदिउँ।
Yo, long time. बालेनसँग धेरै पछाडि। Yo, shout out. Shout out सबै केटाहरू। Shout out WM. Slay. आजकल किङ अफ ऱ्याप।
ल हेर्नु, अवस्था यस्तो छ, देशको प्रधानमन्त्री हामी यस्तो त हो नि ब्रो शैलीमा खानपिन बिगारिरहेछन्, के के तान्दैछन्, के के खाँदैछन्। कठैबाट मेरो देशको लीला कानमा टप टल्किएको छ, अध्ययन केही छैन, गम्भीरता छैन। अध्ययन भन्नाले होला कलेजको सर्टिफिकेट होला, भू राजनीतिको अध्ययन छैन, राष्ट्रियता छैन, हाउडे तरिकाले आएको छ।
हो।
अब जुन पार्टीको सभापति नै टुँडी खेलमा राखेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्नुपर्छ भन्ने खालको छ। नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भएर पनि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण पेश गर्न नसक्ने सभापति रुखमा बाँधेर भने पनि ठेकदारलाई चुट्नुपर्छ भन्ने र जेनजी आन्दोलनको क्रममा त्योभन्दा अगाडि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने व्यक्ति प्रधानमन्त्री, हातमा टिओबीको ट्याटु खोपेर मानवाधिकार आयोगको प्रतिवेदनले किटे अनुसार हिंसा भड्काउन जिम्मेवार भएको मान्छे गृहमन्त्री।
होइन, उनी अब यो भिडियोले पनि प्रमाणित होइन, यो भिडियोले पनि उनी मद्यपान र धुम्रपानमा लट्ठ हुन्छन् भन्ने चाहिँ प्रमाणित भयो पुण्य सर, होइन?
अब यो कुनै एआई फेक भिडियो होइन त, देखियो त सबै कुरो।
हल्ला मात्रै थियो।
ऱ्यापर लाउरेले के भनेका छन् भन्दा तीन ठाउँमा स्टार्ट बन्द हुने खालको खटरो बाइक लिएर हिँड्थे, 100-200 रुपियाँमा रमाउँथे भनेर भनेकै थिए त।
हो।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, पुण्य गौतम भनेको त हर्क साम्पाङज्यू, पुण्य गौतम, इतिहासमा मदन भण्डारी हुनुहुन्थ्यो। हामी भनेको केपी ओलीले पनि राष्ट्रियताको लागि अलोकप्रिय सत्य बोल्नुभयो, विद्या भण्डारी अहिले एकदम राम्रो कुरा गरिरहनु भएको छ। हामी भनेको चाहिँ देश पाप नलागोस्, लाखौँ मान्छेले सुन्न चाहेको एक हिसाबले भन्नुपर्दा लोकप्रिय झुट बोल्ने मान्छे होइन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अलोकप्रिय सत्य बोल्ने सुकरातवादी मान्छे हौँ। हामी झुक्दैनौँ, चुक्दैनौँ, जे दिनलाई दिन भन्छौँ, रातलाई रात भन्छौँ।
होइन, राजेन्द्र लिङ्गदेनले पनि अब महाधिवेशनमा, राष्ट्रमा महाधिवेशन के भन्यो भने बालेन शाहलाई चाहिँ राजा ल्याउँछन् भनेर जनताले विश्वास गरेर धेरै भोट दिएका हुन् भन्ने कुरा पनि गरे।
उनको त्यही भजन छ, त्यही गीत छ।
राजा राजा भन्ने होइन,
बेचरा अब उनी अब कहाँ
आधाभन्दा कार्यकर्ता नेताले छोडिसके।
होइन, अब धवल शमशेर यसले राजा ल्याउँदैन म ल्याउँछु भनेर हिँडिरहेछन् होइन। बिचरा हुनु उनी अब यही दङ्गी छ, त्यही कारण यसो खाइदेऊ मार्काको यसो केही राजनीतिक सुके धन्दा गर्न गएका हुन्। उनलाई डर थियो त्यहाँ ज्ञानेन्द्र शाही गएर खुसबु गएर मञ्च कब्जा गर्लान्, के गर्लान्, अन्टसन्ट कुरा गर्लान् भनेर हतार हतार आफू गएको। बिचरा राजेन्द्र लिङ्देन, त्यहाँभन्दा बढी केही भन्दिनँ। जे होस् उहाँलाई केही छैन, उहाँ रिटायर भए पनि लामाटारमा भव्य महल छ, काजु खाँदै बस्नुहुन्छ, काजु खाँदै बस्नुहुन्छ।
के भन्नुभयो? अब बालेन शाहले के पनि भन्यो भने महाधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै उनले के पनि भन्यो भने अबको 3 दिन चाहिँ अब पार्टीको बारेमा कुरा गर्नुहोला, त्यसपछि देशको बारेमा मात्रै सोच्नुहोला भन्ने कुरा गरे।
अरे देशको बारेमा 3 दिन नसोच्ने, कस्तो पार्टी रहेछ त यो? देशको बारेमा मिनट मिनटमा सोच्नुहोस्, पार्टीको महाधिवेशनमा पनि छातीभित्र देश राख्नुहोस्। यिनीहरू त भनेपछि मोजबस्ती गर्दा, रिसोर्टमा घुम्दा, काहीँ हिँड्दा त देश नसम्झिने रहेछन्। यिनीहरूले देशको बारेमा केही पनि गर्दैनन्।
ए
यो सब झुटको पुलिन्दा हो।
ए ए
ल यहाँ हेर्नुहोस्, लटौली रिसोर्टमा बस्दै प्रधानमन्त्री बालेन एक रातको लागि सुइटको रुम मूल्य 33,000। ल हेर्नु, यो क्लिक मान्डुले लेखे, ल हेर्नुहोस्,
त्यसमा सिसिटिभी पनि बन्द, सिसिटिभी पनि बन्द, अनि त्यहाँको कर्मचारीलाई नै बिदा भन्ने कुरा नै आएको छ पुण्य सर। त्यसमा के हो यो?
ल हेर्नुहोस्। भनेपछि यो त एउटा कुरा के भने मोजबस्तीको मामिलामा यिनीहरूले Guinness book of the world रेकर्डमा नाम लेखाउन सक्छन्। 33,000 रुपियाँ एक रातको तिर्ने भनेपछि कस्तो राजसी ठाटबाट होला।
होइन, नेपालको प्रधानमन्त्रीलाई एउटा कोठा सामान्य नागरिकले त तिर्छन् भने 33,000 के हो होइन र?
हुन त राज्य नै उनीहरूको छ, सम्पूर्ण ताला चाबी नै उनीहरूको छ। याद गर्नुहोला, भगवान्ले तपाईँलाई एक दुर्लभ मौका दिनुभएको छ, त्यो मौकाको तपाईँ दुरुपयोग गर्दै हुनुहुन्छ, तपाईँले जनताको कर दुरुपयोग गर्दै हुनुहुन्छ। यहाँनिर 4-5 करोड उठ्यो भन्यो रासपाले, मलाई लाग्छ यिनीहरूको अरबौँ रुपियाँ उठेको छ, त्यो मध्ये यिनीहरूले लटालट नाफा कमाउने छन्। अब त्यहाँ किन यो महाधिवेशन गरे भन्छु क्या, त्यहाँ ताली थपडी ठोक्ने हुन्, बालेनहरूलाई मनोनयन गरिन्छ, हारे पनि केही छैन उनीहरूलाई, बालेन र वरिष्ठ नेतामा थापना गरिन्छ, तैपनि उनले आफ्ना वरिष्ठ नेता स्वीकार गर्दैनन्। त्यहाँ हुने के भने यो टिके महाधिवेशन हो, त्यहाँ उनीहरूकै इच्छाका डिपी स्टेटले
हजुर, होइन, बालेनले फेरि पनि भने पद नपाए पनि देश सोच्नु, प्रधानमन्त्री मन्त्री भने पनि
इच्छाएका मान्छे मात्रै त्यहाँ मन्त्री पदाधिकारी हुन सक्छन्, केन्द्रीय सदस्य।
होइन। बालेन शाहले के पनि भन्नु हो भने प्रधानमन्त्रीले मन्त्री प्रधानमन्त्री पनि तपाईँहरू हो, कोही सिसिएममा बस्न पाएन भने, कोही पदाधिकारी, कोही केन्द्रीय कमिटीमा बस्न पाएन भनेर चित्त नदुखाउनु, किनभने यो दुई तिहाई नजिकको सरकार हो, दुई तिहाईको सरकार हो भन्नुभएको छ। सबैलाई आश्वस्त गराउनु भएको छ, अस्वस्थ प्रतिनिधित्व नगर्नुहोस् भन्नुभएको छ उहाँले।
प्रधानमन्त्री ए सुन्नु सुन्नु सुन्नु, यस्ता वाहियात तिन्नतिरका गफ सुनेर कान पकाउनु हुँदैन। यसरी मान्छेलाई फुर्क पारिदिने होइन कि। श्रीमतीले पनि खुसी भएको बेला श्रीमानलाई तपाईँ हामीलाई राजा भन्छन्, हामी राजा भए हो त, हाम्रो शिरमा शिरपेच छ त छैन नि त। त्यसो भएपछि सबलाई प्रधानमन्त्री, ए बाबा एउटा मन्त्री नपाएर मान्छे आत्महत्या गर्न लागिसक्यो त्यहाँभित्र, त्यसो भए तपाईँको कुर्सी खाली गरेर ल्याउनु न त, कसलाई ल्याउनु मन छ? यो त सब भन्ने कुरा न हो टाइपको हो। बालेनजीले जे भन्नुहुन्छ त्यसको विपरीत गर्नुहुन्छ। यी दुइटै राजनीतिक कलाकार हो, दुई दारी बालेन शाह र रवि लामिछानेको एउटै सोचाइ हो, चरम आत्मकेन्द्रित, शैली मात्रै फरक हो, प्रस्तुति मात्रै फरक हो। राष्ट्रियताको सवालमा, जनताको सवालमा, देशको सवालमा यी दुईटाको चिन्तनमा केही भिन्नता छैन। दुवैको उद्देश्य भने डिप स्टेटको को नजिक हुने, इन्डो वेस्टको को नजिक हुने, नजिक भएर सत्तामा कसरी टिकिरहने, जनतालाई कति उल्लु बनाउन सकिन्छ, बेवकुफ बनाउन सकिन्छ, थाङ्नामा सुताउन सकिन्छ, झुट आश्वासन दिन सकिन्छ, जतिन्जेल दिन सकिन्छ त्यतिन्जेल सत्तामा टिक्ने। त्यसपछि यिनीहरू धेरै पनि रहँदैनन्। यो मेरो भविष्यवाणी हो। अबको 7 वर्षपछि यो क्यामेरा खोल्दा 5 देखि 7 वर्षमा बालेन शाह र रवि लामिछाने दुवै राजनीतिमा हुने छैनन्, पक्का।
हस्, धन्यवाद पुण्य सर यो समयको लागि।
Thank you so much.
हजुर,
ए अलिकति
युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, आइतबारबाट आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सुरु भयो। त्यहाँ संसदमा राष्ट्रिय दलको मान्यता प्राप्त सबै राजनीतिक दलहरू लगभग गए। हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीको कुनै पनि प्रतिनिधि गएन। हर्क साम्पाङले त योभन्दा अगाडि मलाई पनि निमन्त्रणा आयो, रविजीको कर्टेसी हो, तर प्रधानमन्त्री बालेन शाहले सीमाबारे जुन ढङ्गको अभिव्यक्ति दिनुभयो, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति, त्यसको बारेमा त्यो धारणा उहाँले जबसम्म सच्याउनुहुन्न।